दुई शब्द दिनु त तपाईँ पनि।
यसो आज मौसम राम्रो छ, शीतल छ।
गर्मी जाडो सुरु भएछ, लगभग।
जाडो जाडो जाडै त नभन,
हामी चाहिँ यसो साँझतिर हावा खान निस्किँदैछौँ। दुई शब्द दिनु त तपाईँ पनि।
यसो आज मौसम राम्रो छ, शीतल छ।
गर्मी जाडो सुरु भएछ, लगभग
जाडो जाडो जाडै त नभन, जाडो जाडो छ। अब यसो
जाडो सुरु भयो भनौँ न कोरियामा।
हेर यो पहेर कति राम्रो फलेको,
यहाँ बयर, यो बयर र तपाईँको बुद्ध चित्त एउटै प्रजाति रहेछ क्या, यस्तै हुन्छ क्या रुख कि दाना।
ठुलो फलेको
यो माथि माथि पाकिसकेको रहेछ।
केमा युज गर्छ यो पहेर?
यो खान्छ नि त्यो उसमा हालेर चिकन चिङ्गे पकाउँछ नि,
साम्गेथाङ बनाउँदा
त्यसमा युज गर्छ क्या। कलरलाई पनि बनाउला, रातो कलर हुन्छ नि, खुर्सानीको नि हुन्छ, यस्तो नि बनाउला क्या,
म त साम्गेथाङमा हाल्ने अर्को मात्रै होइन र, यो पनि हाल्छ यिनीहरू।
दामी छ। अनि दाजु कोरिया आउनुभएको कति भयो तपाईँ?
कोरिया आएको भर्खर 3 महिना भइरहेछ।
3 महिना भयो। ए अनि दसैँतिर, दसैँ आउनु लाग्छ नेपालमा त, अनि घरतिरको सम्झना आउँदैन?
सम्झना त आइहाल्छ नि भाइ, अब सम्झना अरू के गर्नु,
घर जानु मन लाग्दैन?
घर जानु मन त अहिले लागिरहेको छ नि, के गर्नु, जान मिल्दैन।
यो चाहिँ के हो यो?
यो चाहिँ यो अमिलो हुन्छ कि यहाँको, यो हाम्रो पनि हुन्छ क्या,
नेपालमा यसलाई के भन्छ?
हाम्रो चाहिँ त्यो भक्कमले के भन्छ कि
यो पुरै कोरियन बाले बारी जोत्दैछ फेरि ट्र्याक्टरबाट। आधुनिक कृषि प्रणाली भनौँ, नेपालमा पनि जोत्छन् जोत्न त, तर जहाँ चाहिँ सम्भव चाहिँ हुँदैन पहाडतिर। रमाइलो छ यहाँ ग्राउन्डमा।
दुई शब्द राख्ने हो कि अँध्यारो थाहा छैन चस्माले
होइन, एकदम हावा चलिरहेको छ नि त, एकदम सही भयो त।
देख्नु भएको छ?
राम्रो भइरहेको छ, पर्दैन, एकदम अच्छा भइरहेको छ।
लाइट बाल्नु त पर्दैन।
ठिक छ, हावा चलिरहेको छ, चिसो है,
घाममा चाहिँ लाउनुहुन्न उहाँले चस्मा।
धुलो पनि चलिरहेको छ।
आज चाहिँ यसो साँझ पर्न लागेको बेलामा चस्मा लगाएर झर्नु भएको छ, आउनु भएको रहेछ। यसो हावा चलिरहेको छ यति बेला।
त्यताले आउनु हेर्दा यो सब्जी, यो तरकारी खेती गर्ने ठाउँ
तरकारी
बनाउनु क्रम राखेको छ है। बाटो बनाएछ यहाँ ल।
बाटो चाहिँ पहिल्यै थियो,
ब्रिजहरू के को लागि यार बाहिर ओपन सिगरेट फालेको होइन
ब्रिज फालेको होला हो। यहाँ चाहिँ ब्रिज छ तल पुग्ने होला, फालेको होला सायद।
तलबाट आउँदाखेरि के बनाउनु होला है। प्रकृति कति राम्रो छ हेर न, पहाड है, पहाड चढ्नु मन लागिरहेको छ। यहाँ चाहिँ
यो कुनामा पानी पनि निस्केको छ होइन, मूलको पानी।
यहाँ तर्छ होइन भुत्ले
खान्छन् नि यो गेडा, यो रुखमा यसरी फलेपछि
खान्छ नि, खाने भयो त यो बाटोमा यसरी रहन्छ त,
यो टिप्छन् मान्छेहरूले, टिप्नै छ।
लैहाल्छ नि। ल ल खाएर हेर त एउटा
यो कहाँ भित्रको खाने हो कि भित्रको बदामको जस्तो फुटालेर
गेडा बिया
बिहा। यहाँ चाहिँ खुर्सानी खेती गरेको छ टक्क कोरियन बाजेले।
बाजी आज कता गएको?
यो चाहिँ यति बेला घाम पनि डुब्न लागेछ, राम्रो भएछ यति बेला आकाश।
साग कस्तो राम्रो छ।
यहाँ चाहिँ तारमा करेन्ट लगाएको छ। यहाँ फेरि गर्नु न, यहाँ हाम्रो साउजी चाहिँ हुनु भएको रहेछ यहीँ। यहाँ
예, 오늘까지 쉬는가 봐.
ए
네, 네.
어디 다닙니까?
선생님,
예?
일?
아니, 일하러 어디 가냐고.
일 여기 현장이에요.
현장이.
예.
이거 땅콩 맞아요?
맞아.
아,
우저진가 뭐 달라 들어서서, 그것이 아나. 파무 사서. 벌써 이때서. 파무 사서, 밑에서.
예.
이거 팔아요?
어?
팔아요?
그리고,
땅콩?
땅, 이거, के अरे यसमा?
땅콩.
땅콩 팔아요?
아니, 못 캔다.
집에서 먹어요.
아니, 멀다. 아니, 멀었어. 우리가.
아, 나중에 시간 되면 팔아요.
예. 다음 달 돼야 돼. 다음.
다음 달?
다음 달. 예.
네.
ह्यान्डसम देखिनु भएको छ कि ह्यान्डसम देखिनु भएको छ?
ए, गाला मात्रै ठुलो आउँछ यार।
यता सेल्फी खिच्दै हुनुहुन्छ, म चाहिँ यता भिडियो बनाउँदैछु फेरि।
के भन्छ धतुरो
यो डाल्डा हो, कताको धतुरो हो?
डाल्डा, डाल्डा के हो डाल्डा? यो चाहिँ तेल निस्किन्छ,
डाल्डा भने घिउ, डाल्डाको घिउ भन्थ्यो नि।
वनस्पति हो त्यो हो र यो धतुरो होइन?
हो, धतुरो होइन। ए, धतुरो डाल्डा पनि चिन्दैनन्।
यो चाहिँ सिलाम भइगयो होइन।
यो त सिलाम भयो।
हेर न यहाँ चाहिँ त लगाउनलाई बाटामै लगाइदिन्छन् कि कति मजाले। हेर न, सरकारी जमिन हो, लगाउँछन् चट्ट खान्छन्। हाम्रो गएर भर्खर सुरु गर्ने।
यहाँ त अनि पुरै बनाइसकेको छ नि त नापेर बाटोको साइडमा।
ए यो डाल्डा हो, मलाई थाहा छैन यार यो डाल्डा।
त्यस्तो हुन्छ नि त डाल्डा।
भाङ भने धतुरो। यताबाट जाउँ कि यता जाउँ न,
कहाँ पुग्ने हो र हामी? कहाँ जाने हो र?
यता माथि र यस्तै झरेको
जाने गाडी त जानु पहिला।
गाडी पनि पछाडि यताबाट यस्तो माथि गएर तल।
यो फलेको यो गनाउँछ क्या, पहिला हावासँगै आएको नि कन्दा।
यो अहिले बाटोमा झरेको चाहिँ सोलर प्यानल राखेर नि त त्यहाँ त
यो
गनाएको है, यो फोहोर गनाएको होला नि यार।
यो दाना पनि गनाउँछ।
उ त्यहाँ हेर न सोलर प्यानल यो छ नि, यो धानबारीमा आएको छ नि, यो धानखेतमा आएको यो अग्लो अग्लो छ नि, यो एकदम महँगो यार, किलोको कति पो भन्छ यार।
यो खान्छ यो।
यो एकदम फाइबर एकदम राम्रो हुन्छ अरे यसमा,
ए होला।
सामा भन्छ यसलाई।
सावा नेपालमा त उकालेर फाल्छ त।
यो खाँदो रहेछ नि त हो, एकदम राम्रो कि किलो कि कति भनेको थियो महँगो। यो लामो लामो यो नफालेको अरे नि यो धान हाम्रोतिर पुरै यसले धान खायो भने निकालेर फाल्थ्यो अरे।
जिममा छिर्न पाइन्न हामी। जिम हल छ यहाँ साइडमा, गाउँमा भित्र
के हो है, सरकारी अफिस हो।
त्यहाँ ब्लक।
यसको यो ट्रान्सलेट
यहाँ चाहिँ गुम्बा पनि छ सानो, बुद्धको मूर्ति।
यो गाडी चाहिँ पछाडि सामानहरू पनि बोक्न मिल्ने। दुईवटा घर बन्छ हान्नु नि हो क्या हो?
यो जमिन
किन्न पाइन्छ कि पैसा पाइन्छ
पुरै बाँझो छ है, बाँझो।
धान किने यार।
मेरो बिक्री पनि रहेछ ल। यी फोरफाल ठाउँ हो कि यो? के फुल त होइन रहेछ यार, बिरुवा रहेछ, कलर चाहिँ यस्तो आउँदो रहेछ क्या।
पातकै कलर हो यो।
पातको कलर फुल चाहिँ सानो राम्रो छ।
ए
तर हाम्रोतिर जस्तो यहाँ चाहिँ यो सयपत्री फुलहरू नहुने क्या है,
यो के सयपत्री तिहारको फुल, तिहारे फुल त नि यो होइन,
त्यो कहाँ हुन्छ यार? हो त्यो
लोकल कुखुरा।
होइन लोकल सानो दामी पनि घर हेर्दा सानो मात्रै हुन्छ, कोठै कोठा
डिजाइनै यस्तै हो यसको।
क्या दामी बनाएको छ यार घर आएर। त्यो एउटा गाडी राख्यो भने टक्क होइन।
यो
साइकल बसिरहेको छ भाइ त्यो
चाहिँ मास्तिरबाट आएको पानी जम्मा भएको के,
अब जङ्गलबाट।
आगो लागि भयो भने यहाँबाट पानी लगेर
अनि यो सिँचाइ पनि गराउँछ होला नि यो पानी।
निभाउँछ, सिँचाइमा पनि ताने होला नि। दामी छ यी।
त्यो जङ्गलको बिचमा त्यो खाली ठाउँ देख्छ नि, ढुङ्गा चिनेर त्यस्तो बनाएको हो कि त्यो पहिरो त मैले बुझेँ क्या, त्यो ढुङ्गाको पहाडै हो कि चट्टान हो कि ढुङ्गा चिनेर बनाएको त्यो
पहिरो हो, पहिरो खरे झरेको हो क्या त्यो,
त्यसरी बस्छ। त्यो त सब ढुङ्गा होइन, रुखै उम्रे होइन,
ढुङ्गै हो। ढुङ्गा भएर त रुख नभएको नि।
माटो चाहिँ झऱ्यो पहरो जति बस्यो होइन। त्यो पनि होइन, ढुङ्गा लगाएर ढुङ्गा चिनेर त्यसले काम गर्नु।
यो ओह्रालो भयो नि त पानी बग्नलाई। यो रातो चाहिँ किन बनाएको यो?
ठिकै
यो रातो रातो यसो बताइदिनु त मेरो साथीहरूलाई, बताउनु त।
पनि अर्थ छ क्या, यसको नि अर्थ छ, यसको नि अर्थ छ। यो पहेँलो जुन यो पहेँलो लाइन छ नि, यसमा चाहिँ ट्याक्कै बाटो क्रस नगर भनेको, ओभरट्याक नगर भनेको।
होइन यो रातो के, रातो यो
रातो पनि छ कि यसको अर्थ। मैले त्यही त मैले भनिरहेको यो पहेँलो छ नि, यो पहेँलो लाइन भनेको के भन्नु, ओभरट्याक हाजीमा भनेको होइन, ओभरट्याक गरेर मर्छस् भनेको होइन,
क्या, यो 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 उस हो क्या, यो बाटो चिप्लिन्छ भनेर बनाएको क्या यो खस्रो छ, यो ओह्रालोमा चिप्लिन्छ भनेर बनाएको हो यो।
बाटो चिप्लिन्छ भनेर होइन, डेन्जर यहाँ बिस्तारै जा भनेको होला क्या।
होइन होइन खस्रो छ के, खुट्टाले छाम्नु त थाहै छैन। त्यसै ब्लक मात्रै खिचेर हिँडेर हुन्छ, त्यसै कोरिया 3 वर्ष भयो भनेर हुन्छ।
मैले त्यो के हो त त्यो पुरा त्यो एडभर्टाइज गर्ने ठाउँ ऊ भित्र आएर
कहाँ यो हो त्यो यो पानीले खोलेर छोपेको हो कि त्यहाँ रुख छ के छ?
सिमेन्टेड लगाएको थियो,
होइन होइन छोपेको हो के, त्यस्तो हो कि
त्यो त बाँधै बनाएको थियो, सिमेन्टै हो त्यो कि ढुङ्गा हो त्यो।
ढुङ्गा होइन हो। यहाँ अस्ति मैले मृग देखेको थिएँ यार।
यो त बाटो बाटै आउँछ नि यहाँ। तर त्यस्तो घाँस हुने ठाउँ जस्तो लाग्यो बाख्रा पालन अलिक मजाले गर्नुपर्ने हो कि यार है,
बाख्रा कहाँ जाडो ठाउँमा बाख्रा हुन्छ, भेडा पो राख्छ त्यस्तोमा, च्याङ्रा
बाख्रा पालन गर्नुपर्ने हो क्या। भेडा सुँगुर बाहेक अरू खाइसक्यो नि यार। सुँगुर नहुने त मासु खानै पाउँदैन यार, बुच्चीको मासु खानै पाउँदैन क्या।
गोरु गाई गोरु गोरु खान्छ त, गोरु
गोरुको मासु त यिनीहरू सपना जस्तो हो, सधैँ खाने कहाँ क्षमता हुन्छ यिनीहरूसँग।
महँगो हुन्छ होइन,
हुँदैन नि, महिनाको एकचोटि तलब आएको दिन त्यही पनि जाँड चल्यो भने न त
जाँगर चल्यो भने।
कहाँ चल्नु नि, खल्तीमा पैसा भए जाँड चल्नु त हो नि, पैसा नभए कहाँ चल्छ है। खल्तीले गर्ने हो क्या सबै काम। ल हेर्नु तल के फरक लगाएको हेर है।
यो त भटमास होला, कुनामा कुनामा भटमास छ, यता जोतेर राखेछ।
त्यही गुम्बा थियो, यहीँ गुम्बा छ है, त्यही वरिपरि छ घर